अरूले भनिदिँदा चाहिँ अब झनै नाक बढ्छ कि बढ्छ कि जस्तो लाग्छ, यो थेप्से नाकहरू पनि।
खुसी लाग्छ है। हजुर।
मैनारानी पौषको 27 गते अर्थात् आउँदै गरेको शुक्रबार रिलिज हुन्छ। नभइकन भिडियो बाहिर बजारमा नआइकन नै एक किसिमको मैनारानीको राम्रो चर्चा छ। उहाँहरूले पनि भिडियो नहेरिकनै पनि मैनारानी भनेर धेरै त भनिरहनु भएको हुन्छ। र सबभन्दा पहिलो त हेमा राई र सुनिल छिदालको जोडी सुपरहिट छ अहिले मिडियामा।
पुलिस वालीमा जाँदा
भनेपछि पुलिस वालीमा जान्छ भनेपछि कस्तो यो सन्दर्भ पुलिस वाली भनिहाल्नु भयो होइन, अब अलिकति खुलाइदिनुहोस् न।
यो चाहिँ भन्नाले अब म चाहिँ पुलिसको रोलमा फिल्म खेल्दैछु हजुर, the black and व्हाइटमा।
ए फिल्म खेल्ने, हजुर।
सृष्टि कहाँ रहन्थ्यो र माया नभए, मनै कहाँ रहन्थे र तिमी नभए, मनै कहाँ रहन्थ्यो र तिमी नभए। सुनिलले भनेको यो चाहिँ
मेरो मन्दिर नै तपाईँहरूको लागि मन हो र पूजा नै मेरो बोली हो तपाईँहरूको लागि।
अरे वाह। हामी सुटिङमा जाँदै गर्दा चाहिँ सुटिङ स्पोटसम्म नबोली जानुभएको थियो दुईजना होइन।
हजुर।
अनि मैले दुईजना आजको मोडलहरू दुईजना हो बोल्नु नि भनेर भनेको थिएँ, नबोली नबोली गइरहनु भएको थियो। पछि फर्कने बेला चाहिँ हामीसँग नबोलिकन दुईजना मात्रै बोलिरहेको थियो। यो चाहिँ मलाई भन्दा पनि उहाँलाई नै सोध्नु।
एमा चाहिँ के छ त, साथीभन्दा माथि हुने चान्सेस कतिको छ?
त्यो त अहिलेलाई छैन होइन, पछिलाई चाहिँ म केही पनि भन्न सक्दैन, त्यो त सायद कसैले पनि भन्न सक्दैन।
भन्न सक्दिनँ।
उहाँको पर्सनालिटी, उहाँको कुरा गर्ने शैली, उहाँको आत्मविश्वास हेरिसकेपछि चाहिँ होइन she can do it भन्ने।
मेरो मम्मीले त बिरामी पनि बिर्से जस्तो छ, धेरै खुसी हुनुहुन्छ, धेरै खुसी हुनुहुन्छ।
बहिनी साहित्यकार पनि भइसक्नु भएछ, बधाई छ।
नमस्ते, म माला थापाको साथमा यहाँहरू हेर्दै हुनुहुन्छ हेलो नेटवर्क। आज मसँग कुराकानी गर्नको लागि आज गेस्टको रूपमा एकजना होइन, मेरो साथमा आज दुईजना गेस्टहरू हुनुहुन्छ। सो दुईजना मध्ये एकजना हुनुहुन्छ हेमा राई, जो अहिले निकै नै भाइरल भइरहनु भएको छ। आफ्नो सेक्युरिटीको काम गर्दा गर्दै निकै भाइरल भइरहनु भएको हेमा राई मेरो साथमा हुनुहुन्छ भने अर्को गेस्ट हुनुहुन्छ जिबिहाङ राई, जो चाहिँ अहिले एकदमै लोकप्रिय सिङ्गर तथा म्युजिक कम्पोजरको रूपमा चिनिनुहुन्छ। सो उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। स्वागत छ यहाँहरूलाई हेलो नेटवर्कमा।
धन्यवाद।
धन्यवाद। अनि हाम्रो हेलो नेटवर्क हेरिराख्नु भएको सम्पूर्ण श्रोता दर्शकलाई हाम्रो नमस्कार।
हजुर, भनेपछि के छ, सन्चै हुनुहुन्छ हेमाजी?
ठिकै छु।
अनि हजुरको के छ?
मेरो पनि ठिक छ, चलिरहेछ।
हजुर, भनेपछि हेमाजी आजभोलि एकदम व्यस्त हुनुहुन्छ होला, किनभने भर्खर म्युजिक भिडियो गर्नुभएको छ होइन। त्यस्तै आफ्नो अब रेगुलर वर्क त छँदैछ, काम छँदैछ, ड्युटी, त्यस्तै गरी अहिले चाहिँ विभिन्न मिडियाहरूमा इन्टरभ्यू दिँदा दिँदै एकदम कस्तो छ, व्यस्तता धेरै होला?
हल्का फुल्का भनौँ न।
हजुरको कस्तो छ व्यस्तता?
मेरो धेरै थोरै छ, तर हाम्रो हेमा बहिनी जतिको चाहिँ छैन, अलिअलि छ।
जस व्यस्त हुनुहुन्छ होइन, आजभोलि त उहाँसँगै धेरै देख्न पाइन्छ होला पनि इन्टरभ्यूहरूमा।
एकदमै अहिले पछिल्लो समय हामीले एउटा म्युजिक भिडियो सिद्ध्याएका छौँ, मैनारानी नामको म्युजिक भिडियो।
हजुर हजुर
कुरा निस्किहाल्यो, यो भिडियोको बारे अलिकति भन्छु।
हजुर
यो भिडियोको लिरिसिस्ट हुनुहुन्छ दिपेन्द्र सम्माम्फे लिम्बू, डेनी लिम्बू पनि हो उहाँको नाम, सम्झेका छौँ उहाँलाई हामीले अहिले।
हजुर हजुर
अनि यसमा चाहिँ गाउनुभएको छ हाम्रो, गाउनुभएको तथा फिचर गर्नुभएको छ हाम्रो कर्णप्रिय स्वरका धनी भाइ सुनिल छिदाल, एकदमै राम्रो गायनको क्षमताको धनी भाइ।
हजुर हजुर
अनि यसमा चाहिँ हाम्रो बहिनी हेमा राईले, अहिलेको हटकेक बहिनी हेमा राईले फिचर गर्नुभएको छ।
फिचरिङ गर्नु। हजुर
र हामीले सुटिङ सकियो अरे, हाम्रो पोस्ट प्रोडक्सनको काम पनि सकिएको छ र हामी यसलाई चाहिँ अब आउने पौष 27 गते शुक्रबार रिलिज गर्दैछौँ र यसैको काममा दौडिरहेछौँ, अलिअलि व्यस्त छौँ भनौँ।
हजुर, भनेपछि मैले नै सोध्न लागेको थिएँ हजुरको मुखबाटै बस होइन, अब एज अ डिरेक्टर पनि हजुर हुनुहुन्छ, सो अब कम्पोजर पनि हजुर हुनुहुन्छ होइन, त सिङ्गर र उहाँको लेखकको नाम चाहिँ मैले सोध्नु लागेको थिएँ, राइटरको, हजुरले अलरेडी भन्नुभयो। अब फिचरिङ गर्नुभएको छ हाम्रो हेमाजीले होइन, सो कस्तो भयो उहाँको फर्स्ट टाइम काम हो नि त, सो उहाँसँग काम गर्न गाह्रो सजिलो कस्तो भयो?
मैले त इच एन्ड एभ्री ठाउँमा भन्ने गरेको छु, मैले बोले जति र जसले सोधे पनि नसोधे पनि यो सन्दर्भमा आउँदा भन्ने गरेको छु। हाम्रो बहिनी चाहिँ एकदमै प्रोफेसनल कलाकार जस्तो लाग्छ, not even बहिनी मात्रै होइन, हाम्रो सुनिल भाइ जो हुनुहुन्छ दुईजनालाई फिचर गरिएको छ। दुईजनासँग काम गर्दै गर्दा चाहिँ आजसम्म मैले जति काम गरेँ, योभन्दा अगाडि पनि केही म्युजिक भिडियोहरूमा मैले निर्देशन गर्ने जिम्मा पाएको थिएँ र आजसम्मकै मलाई चाहिँ एकदमै, म बेला बेला कुरा पनि गरिरहेको छु, एकदमै सहज अनि सरल अनि एकदमै त्यसलाई के भन्छ एकदम आनन्द क्या, काम गर्दा जुन चाहिँ आनन्द अनुभव हुन्छ, आनन्द भयो।
हजुर हजुर।
र काम सकिँदासम्ममा कतै पनि हामीले सुटिङ गरिरहेछौँ भन्ने फिल नै आएन पहिलो कुरा। र उहाँहरूको काम गरेको शैली हेर्दा लाग्थ्यो कुनै प्रोफेसनल कलाकारसँग चाहिँ मैले काम गरिरहेको छु भन्ने लाग्थ्यो। यस अर्थमा उहाँहरूको कलाकारिता र उहाँहरूको क्षमतामा कतै पनि प्रश्न उठाउने ठाउँ नै छैन। यो मैले भनिरहँदा तपाईँहरूलाई हो होइन जस्तो पनि लाग्ला, तर अब धेरै दिन पनि छैन, केही दिनपछि पक्कै पनि तपाईँहरूमा चाहिँ भिडियो आउने नै छ। त्यसपछि यसको मूल्याङ्कन गर्ने जिम्मा मैले साँचो झुटो कति बोलेँ भन्ने जिम्मा हजुरहरूकै हातमा छ।
हजुर। अब मैनाचरीको कुरा त निस्किहाल्यो होइन, सो यो मैनाचरी कस्तो प्याटर्नको गीत हो यो पनि अलिकति खुलाइदिनुहोस् न। मैनाचरी, सरी मैना रानी।
मैनारानी यो चाहिँ पहिलो त हामी आम नेपालीको गीतै हो होइन, र स्पेसल्ली टेक्निकल्ली भन्नुपर्दा चाहिँ यो मारुनी शैलीमा बनाइएको गीत हो, तर एक्ज्याक्टली मारुनी नै पनि होइन, मारुनी र पूर्वीय गीतलाई थोरै फ्युजन गरेर बनाइएको एउटा मौलिक गीत हो भन्ने अहिलेलाई।
हजुर हजुर हजुर। भनेपछि उहाँबाट त धेरै तारिफ सुन्ने होइन हेमाजीको। अब हजुरको पनि फर्स्ट टाइम हो यो फिल्डमा काम गर्नुभयो एज होइन मोडलको रूपमा म्युजिक भिडियो गर्नुभयो, कस्तो एक्सपिरियन्स रह्यो, कतिको गाह्रो सजिलो, एक्टिङ गर्न कस्तो लाग्यो, गाह्रो सजिलो कस्तो फिल गर्नुभयो?
नै गाह्रो त सायद अब हल्का फुल्का भयो भन्दा नि मलाई चाहिँ कस्तो लाग्यो भने मैले आफूले मनभित्रबाट अब गर्छु भनेर सोच्यो भने सायद मैले मात्रै होइन जो कोहीले चाह्यो भने पनि गर्छ जस्तो लाग्छ।
हजुर, सजिलै त्यस्तो लागेन, गाह्रो लागेन एक्टिङ गर्न?
सजिलै लाग्यो मलाई चाहिँ। नै खासै गाह्रो लागेन।
हजुर। अनि भनेपछि फर्स्ट म्युजिक भिडियो है, अब सरी मैले अघि मैना चरी भने मैना रानी होइन, सो फर्स्ट म्युजिक भिडियो यहाँको, त्यसमाथि अहिले निकै भाइरल हुनुहुन्छ सुनिल छिदाल होइन, उहाँसँग चाहिँ फर्स्ट म्युजिक भिडियो गर्ने चान्स पाउनु भएको छ, कस्तो भयो? यो त झन् सुनमाथि सुगन्ध भने जस्तो भयो नि त होइन, फर्स्ट म्युजिक भिडियो, त्यसमाथि यहाँ पनि भाइरल नै हुनुहुन्छ अलरेडी, सुनिल छिदाल पनि एकदम भाइरल हुनुहुन्छ, सो भाइरल भयो नि त, कस्तो लाग्यो यहाँलाई?
मलाई त खै म पहिला खासै युट्युब हेर्दिनँ थिएँ होइन, अनि ऊ भाइरल हो होइन केही कुरा थाहा थिएन मलाई पनि, म पनि भाइरल हुन्छु भनेर थाहा थिएन होइन।
थाहा थिएन।
एक्कासी भाइरल भएर म्युजिक भिडियो खेल्ने दिन चाहिँ झन् सुटिङको बेलामा भेटेँ, चिनेँ, जस राम्रो लाग्यो, फ्रेङ्कली छ, एकदम मिलनसार छ होइन। अनि जस चुलबुले चञ्चले होइन, अब त्यस्तै मान्छे नै त छिटो फ्रेङ्कली अब साथी बनिन्छ होइन।
क्लोज हुन्छ।
त्यही भएर जस राम्रो लाग्यो, रमाइलो लाग्यो, एकदम सजिलो।
के भन्न चाहनुभयो?
दर्शक हुनुहुन्छ, उहाँहरूले मूल्याङ्कन गर्ने चाहिँ मेरो कामको धेरै मूल्याङ्कन गर्नुहुन्छ कि भन्ने लाग्छ। किनभने पहिलो कुरा त म धेरै मेरो क्षेत्र निर्देशनको क्षेत्र पनि होइन, पहिलो कुरा मैले आम दर्शकमाझ भन्नै पर्छ होइन, फर्स्ट टाइम त होइन, मैले गरेको छु, योभन्दा अगाडि पनि 3-4 वटा भिडियो गरेको छु र जे होस् अनुभव थियो।
फर्स्ट टाइम डिरेक्सन
तर पनि यो मेरो लागि एकदमै च्यालेन्जिङ कहाँनिर भइदियो भने दुवैजना जो अघि हजुरले पनि भन्नुभयो भाइरल भइराख्नुभएका दुईजना राम्रा मान्छेहरूसँग मैले काम गर्नु पर्यो। अवश्य नै मेरो लागि चुनौती थियो र चुनौतीसँगै मेरो अवसर पनि थियो। यस अर्थमा मैले सक्ने जति 100% दिने कोसिस गरेको छु होइन, मेरो तर्फबाट आफूले गरेको चिज कहिले पनि नराम्रो लाग्दैन।
हजुर
यस अर्थमा मैले राम्रो छ भन्नुभन्दा पनि हामीले चाहिँ आफ्नो तर्फबाट चाहिँ 100% दिने कोसिस गरेका छौँ।
हजुर।
अब श्रोता दर्शकको आँखाले हेरिसकेपछि मात्रै हामीले राम्रो गऱ्यौँ गरेनौँ भन्ने कुरा चाहिँ नतिजा चाहिँ आउँछ। यस अर्थमा हामी आशावादी चाहिँ छौँ, पक्कै पनि हामीले गरेको काममा माया गरिदिनुहुन्छ।
माया गरिदिनु।
इभन राम्रो पूर्ण त नहोला होइन, सुन्दर नहोला, तर पनि उहाँहरूले पक्कै पनि मायाको दृष्टिकोणले हेरिदिनु हुनेछ र आफ्नै सम्झेर राम्रो प्रतिक्रिया दिनुहुनेछ भन्नेमा चाहिँ आशावादी छौँ पक्कै हामी।
जीबीजी अब यही मैना रानीकै सन्दर्भमा निस्क्यो होइन कुरा, सो अब अहिले चाहिँ उहाँ पनि एकदम भाइरल हुनुहुन्छ, अब Sunil Chidal as a singer as a model होइन, दुइटैको काम गर्नुभएको छ। सो अहिले कस्तो यो संजोग हो कि या जुराउनु भएको कस्तो हो, दुइटा नै भाइरल भाइरल व्यक्तित्वहरूसँग काम गर्ने चाहिँ यो आफूले सोच्नुभयो कि या संजोगवश यस्तो हुनु गएको?
स्पेसल्ली अहिले हामी सुनिल भाइको कुरा गरिराख्दा हामी दुईजना मात्रै छौँ। हामीले धेरै सम्झेको छौँ भाइलाई। हाम्रो भाइ एकदमै यतिखेर मिस गरिराखेको छौँ, कारणवश हामीसँग हुन पाउनु भएन। यो चाहिँ एक किसिमको संयोगै थियो, किनभने यो गीत हामीले आजभन्दा 7 महिना अगाडि सुरु गरेका थियौँ।
हजुर हजुर
त्यति बेला चाहिँ हामीले एउटा आरोप भनौँ अथवा एक किसिमको काहीँ न काहीँ सत्य जस्तो देखिने कहाँ पनि हो भने सुनिल सिदाल भर्खर भर्खर भाइरल हुँदै गर्दा नै हामीले यो गीत सुरु गरेका थियौँ।
हजुर हजुर
र तर हामीलाई फेरि स्पष्टीकरण राख्ने आफ्नो भन्ने ठाउँ कहाँनिर छ भने हामीले उहाँ भाइरल हुनुहुन्छ तत्कालै हामीले उहाँलाई उहाँकै स्वरमा गीत निकालौँ भनेर पनि गरिएको थिएन। यो सन्दर्भमा भन्नुपर्दा चाहिँ जो अहिले मैना रानीको प्रड्युसर तथा लिरिसिस्ट हुनुहुन्छ डेनी लिम्बू, सुनिल भाइलाई नेपाल ल्याउनमा उहाँको पनि एक किसिमको हात छ। यस अर्थमा सुनिल भाइले पनि कुनै अन्तर्वार्तामा भनेको छ, यो आम श्रोता दर्शकलाई पनि थाहा छ।
प्रायः भनिरहन्छु।
डेनी लिम्बूको पनि धेरै थोरै हात छ उहाँले नेपाल ल्याउनुमा। यस अर्थमा उहाँ नेपाल आइसकेपछि भाइको लागि अब तत्कालै भाइरल भाइ हुनुहुन्छ भनेर तत्कालै गरिहाल्नुभन्दा पनि एउटा राम्रो गीत गरिदिउँ, बिस्तारै गरौँ तर राम्रो गरौँ भनेर हामीले काम सुरुवात गरेका थियौँ आजभन्दा 6-7 महिना अगाडि, एक्ज्याक्टली डेट मलाई थाहा भएन। र हामीले यो चरणमा आएर चाहिँ अब म्युजिक भिडियो पब्लिस गर्नुपर्छ है, धेरै समय भयो र भनेर हामीले लगभग रेकर्डिङको काम पनि सकेका थियौँ। संयोग के परिदियो भने हामीले म्युजिक भिडियो अब चाहिँ निर्माण गरेर पब्लिस गरौँ भन्ने समयमा हाम्रो बहिनी हेमा राई चाहिँ मिडियाको नजरमा परिदिनु भयो र उहाँमाथि नजर फेरि हाम्रो लिरिसिस्ट जेनी लिम्बूलाई कसैले सजेस्ट गरिदिएछ, बहिनीमा एक किसिमको आत्मबल छ जस्तो छ, उहाँ गर्न सक्नुहुन्छ होला, केही क्षमता छ जस्तो लाग्छ, उहाँलाई अवसर दिने हो कि भनेर कसैले उहाँलाई सजेस्ट गरिसकेपछि उहाँकै इच्छा अनुसार चाहिँ के गरौँ जीवी सर, उहाँलाई पो मौका दिने हो कि भन्ने हिसाबले कुरा अगाडि बढाइयो। एक किसिमको हामीलाई आरोप लाग्ने त लाग्छ होला भन्ने त थियो, यो अहिलेसम्म स्पष्ट रूपमा नआए पनि कतै कतै सुनिन्छ भाइरलको उपयोग गरे कि भन्ने जस्तो पनि छ। तर यो सन्दर्भमा चाहिँ यदि उहाँको इच्छा छ र उहाँमा एक किसिमको कन्फिडेन्स छ, यसर्थ उहाँ इच्छुक हुनुहुन्छ भने बहिनीलाई अवसर दिउँ भन्ने किसिमले कुरा भइसकेपछि म आफै गएको थिएँ बहिनीलाई भेट्न। यो बारे त बहिनीले भन्नुहुन्छ होला होइन।
बहिनीलाई भेट्न त जानुभयो, तर
यस अर्थमा यो संयोगै हो भन्ने मेरो तर्फबाट सकियो, उहाँले केही भन्नुहुन्छ भने।
अब बहिनीलाई भेट्न जानुभयो भन्नुभयो होइन हजुरलाई हेमा चाहिँ, सो उहाँले चाहिँ चोइस गर्नु भएन रहेछ है फर्स्टमा।
त्यो मैले थाहा पाइसकेँ।
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन,
होइन उहाँले होइन मेरो,
होइन त्यस्तो होइन। म चाहिँ यो सन्दर्भमा चाहिँ मैले चोइस नगरेको होइन कि अब
अनि तपाईँ त चोइस गर्नु त आउनुभयो, भेट्न आउनुभयो, झन् मेन मान्छे चाहिँ मेरो दाई डेनिलिम दाई जुन अहिले नेपालभन्दा बाहिर हुनुहुन्छ होइन, उहाँले पनि अब
भन्नुभयो होइन।
उहाँको सजेस्ट गरिसकेपछि अनि हुन्छ त तपाईँ विचार गर्नुहोस्, यदि बहिनीलाई लिन सकिन्छ भनेर उहाँले गर्न सक्नुहुन्छ र उहाँको इच्छा छ भने लिउँ भन्नुभयो। मैले त्योभन्दा कतै भनेको पनि थियो होला, उहाँको इन्टरभ्यू भाइरल भइरहेको थियो र मलाई चाहिँ के लाग्छ भने यो मिडियामा जति पनि भाइरल भइराखेको चिजहरू हुन्छ ठ्याक्कै त्यसको पछि चाहिँ किन लाग्न मन लाग्दैन पहिलो कुरा चाहिँ। तर त्यसो भन्दै गर्दा मैले गलत बोलिराखेँ जस्तो पनि लाग्छ, किनभने जो काम गरिरहेछौँ। तर मेरो एक्ज्याक्ट बिटर फ्याक्ट नै भन्नुपर्छ यसलाई, के हो भने जे ट्रेन्डमा चलिरहेछ त्यसलाई चाहिँ, किनभने अहिलेको मिडियाहरू धेरै धेरै चाहिँ 25% बाहेक अन्य चिजहरू चाहिँ हावा अनि धेरै फेक टाइटल न्युजहरू आइरहेको हुन्छन्। सबै मिडियाहरूप्रति मेरो सम्मान छ, तर पनि एउटा सत्य चाहिँ के हो भने बाहिर जे देखिराखेको हुन्छ एक किसिमको टाइटल र एक किसिमको हेडलाइन राखेर अन्य चिजहरू बिकाइराख्नु भएको मिडियाहरू हुनुहुन्छ। त्यसको पछि चाहिँ म लाग्ने मान्छे चाहिँ होइन। मैले त्यस्तै अफिस टाइममा खाजा खाने समयमा देखेको थिएँ भाइरल भन्दै सेक्युरिटी गार्ड राई भनेर देखेँ, उहाँको बहिनी हेमा राई भनेर पनि मैले याद गरिनँ, मैले टाइटल चाहिँ देखेँ तर मैले पढेँ हेरेको थिइनँ, त्यो क्लिक गरेर हेरिनँ। तर ठ्याक्कै त्यसको 2 घन्टापछि चाहिँ उहाँले म्यासेज गर्नुभयो, एउटा बाध्यतावश उहाँ वैदेशिक रोजगारको सिलसिलामा बाहिर हुन्छ, उहाँले मलाई लिङ्क पठाउनु भयो। अनि त्यसपछि चाहिँ बल्ल हेरेँ मैले, चासो दिएर हेरिसकेपछि चाहिँ बहिनीको एक किसिमको आत्मविश्वास, उहाँको पुरै अन्तर्वार्ता हेरिसकेपछि र उहाँको पर्सनालिटी, उहाँको कुरा गर्ने शैली, उहाँको आत्मविश्वास हेरिसकेपछि चाहिँ होइन she can do it भन्ने लाग्यो। त्यसपछि चाहिँ मैले हुन्छ भनेपछि चाहिँ हामीले कुरा अगाडि बढाएको र अहिले हामी यहाँ छौँ यसरी तपाईँहरूमा छौँ।
भनेपछि हेमाजी पहिला नर्मल होइन, एउटा सामान्य हेमा राई भनेर चिन्नुहुन्थ्यो होइन, त्यसपछि फेरि सेक्युरिटीवाली भनेर चिनिनु भयो होइन, अहिले फेरि हुँदा हुँदा मैना रानीको ट्याग पाइसक्नु भएको छ क्या। सो यो के हो, एउटा जागिरमा प्रमोसन भएको जस्तो प्रमोसन प्रमोसन भइरहेको हो?
पहिला मलाई हेमा भनेर नै चिन्दैन थियो, प्रायः अनुषा भनेर चिन्थेँ है।
अनुषा
हजुर, मैले मेरो रियल नाम चाहिँ कसैलाई नै भन्दिनँ थिएँ कि
भनेपछि आज थाहा भयो है हेमाको अर्को पनि नाम छ भन्ने कुरा, अनुषा भन्नुभएको छ।
दुई तिनवटा इन्टरभ्यूमा भनिसकेँ मेरो नाम अनुषा पनि हो भनेर।
हजुर हजुर,
अनि साथीहरूले चाहिँ अब मेरो भिडियो देखिसकेको रहेछ मैले भन्दा अगाडि, अनि त्यसपछि चाहिँ नाम चाहिँ अनुषा, फेरि मान्छे हेमा भन्दै बोल्छ त भनेर भन्दै भनेर हुन्थ्यो कि।
कन्फ्युज हुनुभयो
अनि तर पहिला मलाई अनुषा भनेर चिन्थ्यो, त्यसपछि हेमा, हेमा पछि सेक्युरिटीवाली, सेक्युरिटीवालीबाट मैना रानी, अब फेरि अब पुलिसवालीमा जान्छ।
हेमा, फेरि मैना रानी, अब त्यसबाट भनेपछि पुलिस वालीमा जान्छ भनेपछि कस्तो यो सन्दर्भ पुलिस वाली भनिहाल्नु भयो होइन, अब अलिकति खुलाइदिनुहोस् न।
यो चाहिँ भन्नाले अब म चाहिँ पुलिसको रोलमा फिल्म खेल्दैछु हजुर, the black and व्हाइटमा।
ए फिल्म खेल्ने, हजुर। ए कस्तो लिड रोल हो कि कस्तो?
होइन, म साइड हिरोइन, तर सही पुलिस।
सही पुलिसमा हजुर गर्दै हुनुहुन्छ भनेपछि बढुवा हुँदैछ भन्नु पऱ्यो होइन?
हजुर,
सेक्युरिटी एउटा पुलिस वालीमा पुग्नु भयो,
केही छैन, मलाई सेक्युरिटीवाली भनेर चिन्दैन प्रायः होइन, सुरुबाट चिनेको सायद लास्टसम्म पनि त्यही चिनारी चाहिँ होस् जस्तो लाग्छ मलाई।
किन त्यस्तो लागेको? यही नामले गर्दा आज यहाँसम्म आइपुग्नु भयो होइन? भनेपछि अब फेरि जिबिजीतर्फ जाने चाहे है, जिबिजीलाई एउटा क्वेसन। अब अहिले एकदम भाइरल हुनुभएको छ नि त हेमाजी, अर्को फेरि हाम्रो सुनिल सिदालजी होइन, सँगसँगै भाइरल भएको सँगसँगै अरू कति बजारमा धेरै गीतहरू आउँछ, भिडियो पनि आउँछ, बन्छ जान्छ होइन। अब कति पब्लिसिटी पहिला अब गीत निस्केपछि पब्लिसिटी हुन्छ, हजुरको चाहिँ यो मैनारानी चाहिँ पब्लिसिटी हुनुभन्दा अगाडि नै धेरै चर्चामा आएको छ।
धेरै चर्चा।
के हो यसको कारण चाहिँ? यो भाइरल गर्ल बोय दुईजना भएको भएर सँगसँगै त्यो सँगसँगै गएको हो कि भाइरल चर्चा?
हामीले सत्यलाई स्वीकार्नै पर्छ, यसमा सत्यता पनि छ। र स्पेसल्ली अघि जुन कुरा आयो हाम्रो हेमा बहिनी चाहिँ एउटा मैले कतै कतै हेरेको थिएँ र कसैले लेखेको थियो हेमा चाहिँ लक्षणको मान्छे हो भनेर भनेको थियो, सायद उहाँ लक्षणको मान्छे हुनुहुन्छ होइन। यस अर्थमा उहाँहरूसँग जोडिन पाउनु मेरो लागि चाहिँ अौभाग्य हो। यस अर्थमा मैले आजसम्म सत्य बोल्ने हो भने मैले साङ्गीतिक क्षेत्रमा लागेको लगभग लगभग एक दशक बित्न लाग्यो। बाहिर प्रत्यक्ष देखिए पनि नदेखिए पनि जतिखेर मैले सुरुवाती क्षणलाई लिएर कुरा गर्ने हो भने म एक दशक साङ्गीतिक क्षेत्रमा छु र एक किसिमको आम दर्शकले मलाई अहिले पनि त्योभन्दा हाम्रो यो काम आउनुभन्दा अगाडि पनि चिनिदिनु भएको छ। तर केही मेरा आफ्नै किसिमका श्रोता दर्शकहरू हुनुहुन्छ, उहाँहरू मलाई फलो गर्नुहुन्छ र उहाँहरूकै लागि भनेर पनि मैले काम गरिराखेको हुन्छु। तर पछिल्लो समय जुन हामीले काम गऱ्यौँ मैनारानी, यो मैनारानी चाहिँ सायद सही टाइममा सही समयमा सही काम भएर नै होला अहिले गीत पब्लिस नभइकन भिडियो बाहिर बजारमा नआइकन नै एक किसिमको मैनारानीको राम्रो चर्चा छ। उहाँहरूले पनि भिडियो नहेरिकनै पनि मैनारानी भनेर धेरै त भनिरहनु भएको हुन्छ। र सबभन्दा पहिलो त हेमा राई र सुनिल छिदालको जोडी सुपरहिट छ अहिले मिडियामा, र त्यो सँगै प्रसङ्ग जोडेर आउँदा अहिले मैनारानी पनि राम्रो चर्चामा छ।
हेर्छ होइन,
यस अर्थमा हजुरले भन्नुभएको कुरामा सत्यता पनि छ।
सहमत हुनुहुन्छ। हजुर। अनि सोधेँ है, धेरैतिर यो कुरा निस्केको छ, मैले पनि सोध्छु होइन, सुनिलजी र हजुरको जोडी चाहिँ कस्तो? हजुरले त सबैतिर साथी हो भन्नुहुन्छ होइन, सो कस्तो हो, लाइक गर्नुहुन्छ कि लभ गर्नुहुन्छ त सुनिल छिदाललाई?
जनता जान्न चाहन्छ,
नै अब त्यस्तो होइन,
किनकि लभ र लाइकमा डिफ्रेन्स छ होइन, अभियसली लभमा लाइक हुन्छ तर लाइकमा लभ हुन पनि सक्छ नहुन पनि सक्छ।
त्यो थाहा छ,
सो लभ लाइक के छ, के गर्नुहुन्छ?
त्यस्तो केही होइन, मेरो जस्ट फ्रेन्ड हो, फ्रेन्डसिप नै काफी हुन्छ। जस्तै जुन बलियो हुन्छ नि साथ भनेको होइन, साथी नै राम्रो जस्तो लाग्छ मेरो विचारमा है। र अहिलेसम्म हाम्रो त्यस्तो रिलेसन अरू लभ तर्फ चाहिँ छैन है, हाम्रो फ्रेन्डसिप मात्रै छ।
के यो अब एउटा क्वेसन चाहिँ हजुरको बारेमा हजुरलाई सोध्दिनँ, जिबिजीलाई सोध्न चाहे होइन। भनेपछि यो साथीभन्दा माथि हुने चाहिँ साथी भन्नुहुन्छ होइन, साथीको रिलेसन चाहिँ साथीभन्दा माथि हुने चान्सेस चाहिँ कतिको देख्नुहुन्छ यहाँले सुनिल र हेमाजीको जोडी?
मैले चाहिँ यता सोध्ने कतिको देख्नुहुन्छ भनेर यता सोध्ने हो। अब होइन, उहाँहरूको एक किसिमको अहिले मिडियामा जुन कुरा आइरहेछ, उहाँहरूको चाहिँ जुन भिडियो सायद हामीले एउटा सुटिङ रिपोर्ट पनि केही मिडियाहरूले फ्ल्यास गर्नुभएको छ, त्यसैलाई देखेर नै उहाँहरूले त्यो कुरा गर्नुभयो होला। र मिडियामा जुन कुराहरू आइरहेछ त्यसले गर्दा नै यो कुराहरू बाहिर आइरहेको हो होइन। वास्तवमा उहाँहरू यो कुरा आउनुमा उहाँहरूको एउटा खुबीले पनि काम गर्छ, किनभने उहाँहरू मैले हरेक इन्टरभ्यूमा भन्ने गरेको छु, उहाँहरू सच्चा कलाकार हुनुहुन्छ। हरेक काम गर्दा हामीले म्युजिक भिडियो काम गर्दै गर्दा पनि उहाँहरूले आफ्नो सम्झेर र आफ्नो सम्झेर काम गरिदिनु भएको छ, दिल खोलेर काम गर्नुभएको छ, ताकि हामीले 100% दिन सकियोस् भनेर काम गर्नुभएको छ। यस अर्थमा काम गर्दै गर्दा उहाँहरू हाँसी मजाक ठट्टा गर्नुभएका केही चिजहरू बाहिर आए, त्यसले नै पछि मिडियाले देखिसक्नु भएपछि चाहिँ यो कुराहरू आइरहेछ। यस अर्थमा उहाँहरूको मनमा त म पस्न सक्दिनँ होइन, तर जो चिजहरू आइरहेको छ, यो चाहिँ त्यही कारणले हो जस्तो लाग्छ। यस अर्थमा उहाँहरूको रिलेसनलाई लिएर उहाँहरू सच्चा हुनुहुन्छ कि उहाँहरूले बोलेको साँचो हो कि झुटो हो कि भन्ने छुट्याउन सक्ने शक्ति त ममा छैन। त्यो भइदिएको भए त म भनिदिन्थेँ होइन। यो चाहिँ मलाई भन्दा पनि उहाँलाई नै सोध्नु
हेमाजी के छ त, साथीभन्दा माथि हुने चान्सेस कतिको छ?
त्यो त अहिलेलाई छैन होइन, पछिलाई चाहिँ म केही पनि भन्न सक्दैन।
भन्न सक्दिनँ।
त्यो त सायद कसैले पनि भन्न सक्दैन, किनकि अब त्यो पछि भनेको पछि हो, त्यो साथीको नाता टुटेर चाहिँ नजाओस् भन्छु होइन।
हजुर,
त्योभन्दा माथि हुन्छ हुँदैन चाहिँ मैले अहिले सोचेको छैन।
ओके। भनेपछि मैना रानीको, अब मैना रानीको यत्रो चर्चा त भइसक्यो होइन, अब हामीसँग आज यहाँ सिङ्गर हुनुहुन्न, सो अलिकति गीत चाहिँ यहाँले गाइदिनुहुन्छ, अनुरोध गर्छु यहाँलाई।
गाइदिनुहुन्छ।
यहाँ हजुरले पनि साथ दिँदा हुन्छ, किनकि एज अ मोडलको रूपमा काम गर्नुभएको छ, आफ्नो काम गरेको गीत थोरै गुनगुनाउँदा हुन्छ।
तपाईँ कस्तो भित्रबाट निकाल्नु।
ओके, यो गीत एकदमै मलाई एकदम मैले अनेस्टली हृदयदेखि भन्छु, आजसम्म मैले गरेको काममध्ये र मैले गरेको सृजनामध्ये मलाई एकदमै उत्कृष्ट लाग्नेमा पर्छ यो गीत।
हजुर
सायद यो बाहिर गइसकेपछि आम श्रोता दर्शकले पनि सुनिदिनुहुन्छ होला र प्रतिक्रिया दिनुहुन्छ होला। मलाई यो आफ्नै सङ्गीत सुन्दा, सुनिल भाइको स्वरमा गीत सुन्दा साह्रै आनन्द लाग्छ, मैले ठिकै गरेछु भन्ने लाग्छ होइन।
हजुर हजुर,
हुन्छ, म थोरै सुनाउँछु, सुनिल भाइले जति गाउन सक्दिनँ होला होइन।
ओके,
यो गीतको सर्जक डेनी लिम्बूलाई फेरि पनि सम्झिँदै मैले गीत गाएँ। यो गीत बनाउनुभन्दा अगाडि एउटा शब्दले छोएको थियो कि सृष्टि कहाँ रहन्थ्यो र माया नभए, मनै कहाँ रहन्थ्यो र तिमी नभए।
हजुर हजुर
यो शब्दले छोएर मैले गीत बनाउँछु ल, मैले चाहिँ बिस्तारै गरौँ, राम्रो फाइनल गरौँ भनेर गरेको थियो। पछि गीत पनि राम्रै भयो लाग्छ है।
हजुर हजुर,
हुन्छ, म सुनाउँछु है, साथ देऊ है।
हल्का हल्का ल।
होइन, म त अलिकति गाउँछु नि।
ए मैना रानी रुवाई जान्छौ कि, आ आ सृष्टि कहाँ रहन्थ्यो र माया नभए, मनै कहाँ रहन्थे र तिमी नभए, मनै कहाँ रहन्थ्यो र तिमी नभए। सुनिलले भनेको यो चाहिँ दुखेको मन निष्ठुरीलाई भन्दा नहुने, छुट्दा माया यो संसारमा को छ नरुने, छुट्दा माया यो संसारमा को छ नरुने। ए मैना रानी रुवाई जान्छौ कि, ए मैना रानी रुवाई जान्छौ कि। Thank you.
वाह, एकदम राम्रो छ है। अनि thank you पनि, यति राम्रो गीत सुनाइदिनु भएको छ। अब फेरि हेमाजी है, हेमाजी अब यो फिल्डमा आइसक्नुभयो, म्युजिक भिडियो गरिसक्नु भएको छ, अब भन्छ यसलाई रङ्गिन दुनियाँ है, यो फिल्डमा आइसकेपछि चाहिँ मान्छे हतपत निस्किन सक्दैन भन्छ होइन। सो म्युजिक भिडियो अब फेरि अब अहिले पुलिसको रोलमा भन्नुभयो होइन, मुभी पनि गर्दै हुनुहुन्छ। सो कस्तो छ भोलिको दिनमा अब धेरै अफरहरू आउँदै गयो भने चाहिँ आफ्नो काम छोडेर यही फिल्डमा लाग्छु भन्ने कस्तो के सोच्नु भएको छ?
अब सकेसम्म चाहिँ होइन, दुईपट्टि टाइम दिने चाहिँ मेरो कोसिस हो। र मेरो अफिसको, मेरो कम्पनीको, प्याराडाइज कम्पनीको सरहरू, मतलब मेरो दाइहरूले चाहिँ मलाई एकदमै टाइम दिनुभएको छ। तिमी जतिखेर चाहन्छौ तिम्रो करियर राम्रो हुन्छ गर भन्नुभएको छ होइन। र त्यो इन्टरभ्यू पनि नमस्ते अनलाइन टिभीबाट दिइसकेको छ उहाँहरूसँगै बसेर, र त्यो सबैले हेरिदिनु होला।
हजुर हजुर, ए
र मलाई प्रायःले सोधिरहेको हुन्छ ड्युटी छोड्या हो, पुरै इन्टरभ्यूमा मात्रै व्यस्त देखिन्छ भनेर भनिरहेको हुन्छ होइन।
ए हजुर
त्यो चाहिँ होइन, त्यो इन्टरभ्यू नमस्ते अनलाइन च्यानलबाट अनिल दाईको इन्टरभ्यू हेरिदिनु होला र बुझ्नुहुनेछ उहाँहरूले जहाँसम्म होइन।
हजुर
मेरो अफिसको मेरो सरहरू, मतलब मेरो दाईहरूसँगै बसेर मैले अफिसमै गएर मेरो कम्पनीमा गएर इन्टरभ्यू दिएको छु र उहाँले यति धेरै राम्रो पोइन्ट दिनुभएको छ मलाई र एकदमै खुसी छु। उहाँलाई धन्यवाद दिन चाहन्छु फेरि पनि। र अनि मैले चाहिँ के चाहन्छु भने उहाँले चाहिँ तिमी जतिसम्म सक्छौ त्यहीलाई टाइम देऊ, तिम्रो आफ्नो करियर बनाऊ र यता हामी पनि सम्झिन्छौँ, हामीलाई आवश्यक परेको बेलामा हेमा बहिनी छ नि भनेर फोन गर्छु भन्नुभएको छ होइन।
हजुर।
त्यतिखेर अलरेडी म तयारी छु त्यो काम गर्नलाई। त्यो हाम्रो अहिले चाहिँ मैले छोडिहालेको छैन भनौँ न।
भनेपछि धेरै साथ सपोर्ट पाउनु भएको छ यहाँले है, लक्की हुनुहुँदो रहेछ।
एकदमै भाग्यमानी जस्तो लाग्छ।
हुन पनि एउटा होइन सामान्य काम गरेर बसिरहनु भएको, अब नर्मल काम गरेर आफ्नो जीवनयापन गरिरहनु भएको थियो नि त। सो एक्कासी यसरी भाइरल भइरहँदा चाहिँ कस्तो फिल भयो मनमा?
सायद मेरो लागि चाहिँ होइन कोल्टे फेऱ्यो मेरो जिन्दगीले थिएन।
सोच्नु भएको थिएन। अनि अब घरमा त यतिकै पनि मम्मी त धेरै खुसी हुनुहुन्थ्यो हेमासँग है, किनकि छोरी भएर एउटा छोराले भन्दा बढी घरको जिम्मेवारी लिएर बसेको केटी मान्छे हो नि त यहाँ। सो अहिले झन् घरमा कस्तो खुसीको रोनक झन् थपियो होला कि एक्कासी छोरी यसरी भाइरल भएर अझ नाम कमाइरहेको छ होइन, घर फ्यामिली हेर्न बाहेक।
धेरै
सो कस्तो छ घरमा अहिले?
मेरो मम्मीले त बिरामी पनि बिर्से जस्तो छ, धेरै खुसी हुनुहुन्छ, धेरै खुसी हुनुहुन्छ। अनि बहिनी पनि त्यत्तिकै उत्साह छ अहिले त। पहिला पहिला अब कता जान्छु, यस्तो लाउँछु, यस्तो खान्छु भन्दाखेरि अब धेरै हामीले टाइट गर्ने हुन्थ्यो। त्यही कारणले अहिले चाहिँ पढ्नमा नि एकदमै ध्यान दिन्छ, मलाई नि एकदमै खुसी मिलेको छ।
हजुर।
अनि मम्मी पनि धेरै नै खुसी हुनुहुन्छ। मेरो मम्मीलाई औषधि नै खुसी हो कि।
ए
अब जस्तै अब टेन्सन भयो भने मान्छेलाई प्रेसर पऱ्यो झनै डिप्रेसनमा जान्थ्यो होइन, त्यही भएर अहिले चाहिँ एकदमै खुसी हुनुहुन्छ।
सो यहाँको बारेमा बुझ्दा चाहिँ यहाँले भन्नुहुन्छ होइन, हजुरको बाबा चाहिँ साथमा हुनुहुन्न। सो अहिले बाबालाई छोरी, मेरो छोरी यस्तो भाइरल भइरहेको छ भन्ने कुरा थाहा छ त? के लाग्छ?
मेरो बाबालाई थाहा पनि होला सायद है, थाहा पाउनु हुनेछ होला। म चाहिँ
फोन गर्नु भएको छ कि छैन?
फोन गर्नु भएको छैन, तर अवश्य पनि आउनुहुन्छ, मेरो विश्वास छ मेरो मनमा।
हजुर। भनेपछि अब घरको जेठो बाठो होइन, प्रायः सबैको घरमा जेठो बाठोलाई चाहिँ अलिकति दुःखै हुन्छ भन्छ क्या अरू सानो भन्दा होइन।
मैले पनि देखेर हुन्छु।
सो यहाँले धेरै जिम्मेवारी लिनुभएको छ, जति जिम्मेवारी यहाँले लिनुभएको छ त्यति बहिनीलाई छैन होइन, जति दुःख यहाँले गर्नुभएको छ त्यति बहिनीले गर्नु परेको छैन नि त। सो बहिनीले चाहिँ के भन्नुहुन्छ अब केही भनेर यसो हुन्छ नि दिदीलाई केही आत्मबल बढाउने के भन्नुहुन्छ?
यस्तो हुन्छ, मेरो बहिनीले के भन्छ भने पहिल्यैदेखि होइन, र पनि म त्यसकै लागि पनि एकदमै खुसी छु, किनभने मेरो बहिनीले सायद यस्तो सपना चाहिँ उसको पहिल्यैदेखिको लौरे भन्यो ब्रिटिस आर्मी बनेर होइन, पुरै ठुलो ठुलो देशमा घुमाउने अनि मलाई लाने, अनि राम्रो घर बनाएर मम्मीलाई चाहिँ रानी बनाएर बसाउने रे, अनि मलाई चाहिँ बाहिर लाने रे, सँगै घुमाउन लाने रे, यस्तो उस्तो भनेर सपना देखाइरहेको हुन्छ होइन। अनि मैले पनि उसको सपना कसरी पुरा नगरौँ भनेर धेरै सङ्घर्षहरू गर्ने मेरो बाटो थियो, सोचहरू थियो, नभन्दै यो ठाउँमा आइपुगेँ म, अब त अवश्य पनि पुरा गर्नेछु होइन। त्यस्तै अब उसले पनि एकदम खुसी हुन्छ, अनि अब त म यस्तो हुन्छु उस्तो हुन्छु भनेर भनिरहन्छ पुरा।
ए भनेपछि जेस बहिनीको कुराले यहाँको आत्मबल अझ बढ्छ।
धेरै धेरै बढ्छ।
हजुर, भनेपछि अब जिबीजी त शान्त हुनुहुन्छ है, म यतापट्टि कुरा गर्नु थालेँ।
होइन, बहिनीको इच एन्ड एभ्री इन्टरभ्यूहरू हेर्छु, उहाँको कुराहरू सुन्छु, म आफै नै एक किसिमको इन्सपायर भइरहेको हुन्छु अनि म निशब्द हुन्छु। जति जिम्मेवार भएर उहाँ हुनुहुन्छ यो ठाउँमा, सायद म आफैले पनि त्यति जिम्मेवार भएर आजसम्म सोचेको र नबसेको कारणले पनि होला म सधैँ निशब्द हुन्छु। जब उहाँको जिम्मेवारीका कुराहरू निस्किन्छन्, उहाँका अतीतहरू पल्टिन्छन्, म सधैँ निशब्द हुन्छु। म यो बारे के भनौँ, अलवेज मलाई सलाम छ।
अनि के जिबीजी होइन, मैले फिल गरेको कुरा चाहिँ हेमाजी चाहिँ होइन क्यामेरामा मैले जति हेर्थेँ नि त उहाँलाई, त्यहाँभन्दा अझै राम्री क्युट हुँदो रहेछ क्या।
धेरै राम्रै हुनुहुन्छ। सायद यो चमक, यो सुन्दरता उहाँको भित्री हृदयदेखिको सुन्दरता हो।
होइन, सायद मलाई सबैको माया पाएर होला जस्तो लाग्छ, खुसी पाएर, खुसी एकदमै ह्याप्पी छु नि त।
होइन।
दुःखी हुँदा त मान्छेको मुडै अफ हुन्छ नि त, त्यसो त्यो अनुहार भएको पनि नभएको जस्तो कि अब निरा यस्तो भएर बस्दाखेरि होइन कस्तो हुन्छ होइन। म प्रायः यस्तो दिन जहिले यस्तो बसिरहेको हुन्थेँ कि यस्तो एकोहोरा भएर बसिरहेको हुन्थ्यो नि, साथीहरूले नि के भयो कसको यादमा डुबिरह भनेर भन्ने गर्थ्यो कि प्रायः।
हजुर।
अनि अहिले त सबैसँग हाँस्छु बोल्छु होइन, पुरै मनको कुरा खोलु खोलु जस्तो लाग्छ नि त। त्यस्तो चाहिँ एकदम स्माइलिङ फेस अलि सबैको नै राम्रै देखिन्छ, मेरो मात्रै होइन सबैको राम्रो देखिन्छ। मलाई त म आफूले आफूलाई मन पर्दैन, किनभने मलाई कहिले पनि म आफू राम्री छु भनेर घमण्ड गर्न नि आएन, म राम्री पनि छुइनँ कि प्लिज।
राम्रै हुनुहुन्छ, राम्रै।
त्यस्तो लाग्छ। खै अरूले भनिदिँदा चाहिँ अब झनै नाक बढ्छ कि बढ्छ कि जस्तो लाग्छ यो थेप्से नाकहरू पनि।
खुसी लाग्छ है। हजुर, ओके। अनि जिबीजी, अब अहिले धेरैले भनिरहनु भएको छ गीत कहिले आउँछ कहिले आउँछ कहिले आउँछ होइन, सो अब फ्याक्ट कुरा गरिदिउँ न त, कहिले गीत रिलिज हुँदैछ?
हामीले आज एउटा पोस्टर पनि सार्वजनिक गरिसकेको छौँ, त्यो इन्फर्मेसनकै लागि थियो। मैनारानी पौषको 27 गते अर्थात् आउँदै गरेको शुक्रबार रिलिज हुन्छ भनेर हामीले यत्र तत्र सर्वत्र हल्ला गरेका छौँ। अब चाहिँ आम श्रोता दर्शकको पनि जिज्ञासा मेटियो होला, तपाईँहरूको प्रतीक्षाको घडी अब एकदमै नजिकै समाप्त हुँदैछ।
अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ, सो लास्टमा अडियन्सलाई के भन्नु छ हेमाजी र हाम्रो
त्यही भएर जाओस्।
हेमाजी?
सबैजनालाई धन्यवाद, बुवा मम्मी दाजुभाइ दिदीबहिनीहरूलाई होइन। र तपाईँहरूले धेरै अहिले जहाँसम्म मलाई मेरो छोरी मेरो चेली भनेर यति धेरै माया दिनुभएको छ, त्यसै गरी सधैँभरि तपाईँहरू माया दिनुहोला र तपाईँहरूलाई सधैँभरि मनमा राखेर मेरो मन्दिर नै तपाईँहरूको लागि मन हो र पूजा नै मेरो बोली हो तपाईँहरूको लागि।
अरे वाह,
हो साँच्ची एकदमै खुसी छु मैले आजसम्म भगवान्लाई यस्तो भगवान्ले मान्छेलाई के चाहिँ दिन्छ र जस्तो लाग्थ्यो मेरो सोचमा होइन। कहिलेकाहीँ भगवान्को पूजा गर्न पनि जान्थेँ, मलाई त्यति झन् धेरै प्रेसरहरू आइरहन्थ्यो, अनि सोच्थेँ कि भगवान्लाई पूजा गरेर चाहिँ केही हुँदैन जस्तो लाग्थ्यो नि त।
के त्यो रिस उठेको बेलामा?
अनि त्यही अनुसारमा चाहिँ मैले आज तपाईँहरू भगवान् पाएको छु है, यसै गरी साथ दिनु होला मलाई, म तपाईँहरूको पूजा गरिराख्नेछु।
हजुर जीबीजी।
बहिनी साहित्यकार पनि भइसक्नु भएछ, बधाई छ। मैले पनि भन्ने त्यही चिज हो, इच एन्ड एभ्री ठाउँमा अब मेरा आम श्रोता दर्शक नै हो हाम्रो भगवान् भनेको, हाम्रो मन्दिर भने नि संसार भने नि स्वर्ग भने पनि उहाँहरूको माया साथ अनि सल्लाह हाम्रो लागि लाख छ।
साहित्य रियालिटी मैले फिलिङ्स गरेको।
उहाँहरूको एक सुझाव नै हाम्रो लागि लाख समान छ। यस अर्थमा हाम्रो भिडियो अब 27 गते पौषको 27 गते आउँदैछ। त्यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई राम्रो लागे राम्रो रहेछ भनिदिनु होला, नराम्रो लाग्यो भने यहाँनिर भएन अब भिडियो नबनाऊ भनिदिनु होला, भिडियो राम्रो लागेछ भने अर्को बनाऊ भनिदिनु होला। तपाईँहरूको सुझाव सल्लाह अनुसार हामी जे गर्नेछौँ अगाडिको कदम चाल्नेछौँ भन्दै हामीलाई यसै गरी सदैव माया दिनुहोला भन्न चाहन्छु।
हजुर, हजुरहरूको अमूल्य टाइमको लागि दुवैजनालाई thank you so much भन्न चाहन्छु।
हाम्रो पनि हजुरलाई धन्यवाद।